रम्यजा मातृयोगीन्द्र पादरेखा नहिण्ड चलायत्तादसत्तादीन् रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमामस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। अस्मद्देशिकमस्मदीयपरमाचार्यानशेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं षटद्वेषिणं सेनेशं श्रियमिन्दिरासाचरं नारायणं संश्रये। श्रीमद्वेदान्तविद्यामृतगुरुवरे चक्रपाणौ सुविज्ञे शक्तं नित्यं यतीन्द्रार्पितवति मनघं तन्मतं बोधयन्तं मौद्गल्यं श्रीनिवासे भवभयहरणे भक्तिमन्तं प्रसन्नं श्रीकृष्णार्याविधानं गुरुमहमनिशं ज्ञानपुञ्जं प्रपद्ये। श्रीरङ्गसिंहगिरिदेशिकपादसेवा प्राप्ताखिल द्रविडवेदरहस्य जातं श्रीगौतमान्वयमाञ्छितभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। यदि पदिपदभृङ्गं कौशिकाब्धिशचन्द्रं षटरिपुमत्सक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। तस्मै रामानुजार्याय नमः परमयोगिने यस्सुति श्रुतिसूत्राणाम् अन्तर्जरमसि समत मादृशा किञ्चन त्राण बद्धकङ्कणपाणे विष्णुचित्ततनोजायै गोदायै नित्यमङ्गलम्। श्री गोदारङ्गनाथ भगवान को, श्री धनुर्मास व्रतोत्सव को, श्री भाष्यकार भगवान को। श्रीमते रामानुजाय नमो। ओम अस्मद्गुरुभ्यो नमः। श्रीपतिः परमकारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविका नवधिकातिशय ज्ञानबलेश्वरीका महान सागर हेवक्ष्यका अर्चावतारमा अवतरित श्री गोदारङ्गनाथका दिव्य पादारविन्दलाई प्राप्ति गर्नको लागि भूदेवीकी अवतारभूता गोदाम्बाजीले गरिबक्सेको धनुर्मास महान व्रत श्री व्रतम तिरुप्पावै आज 17औं दिवस सप्तदशी गाथा। पहिले गाथा श्रवण गर्दा यसको भावलाई हामी श्रवण गरौँ। अगस्त्य ऋषिद्वारा 1000 वर्ष तपस्या गरेर यो भाषालाई अगस्त्य ऋषिले भगवानबाट प्राप्ति गरिबक्सेको। यो भाषालाई द्रविड भाषा, लिपि द्रविड लिपिमा द्रविड भाषा, तमिल लिपिमा द्रविड भाषा भन्नुहुन्छ आचार्यहरूले। यो भाषालाई प्रचार प्रसार गर्नका लागि भगवान आफै पनि रङ्गनाथको रूपमा अनि आफ्ना आयुधहरूलाई पनि भूतयोगी, सरयोगी, महदयोगी सबै आलवारहरूलाई यो भाषालाई प्रचार प्रसार गर्नको लागि अवतार गराइबक्स्यो। आफू पनि अवतरित भइबक्स्यो भगवान। यो द्रविड भाषाको यो ठुलो महत्त्व छ। त्यो भाषामा माताले गोदाम्बाजीले आफूले भगवानलाई निवेदन गरिबक्सेको। आज 17औं गाथा। अम्बरमे चण्डीरे सोरे अरम सेयुम एम्बेरुमान नन्दगोपाला वेडुन्दिराय कोम्बनार्केल्लाम कोडुन्दे कुलविलक्के एम्बेरुमाती यशोदाय अरिबुराय।
अम्बर मूडरुत्तोङ्ग्युलखलन्द पुम्बर कोमाने उरङ्गा जडुन्दिराई शम्बोड कडलरी चेल्वा बलदेवा उम्बियुम नियुम उरङ्गेलोरेम्बावाय। यो गाथामा पहिलेदेखि नै मुङ्सिर महिना प्रारम्भ भएको बेलादेखि नै यो व्रत गर्ने भनेर पहिलो निश्चय गरेर दक्षिण देशमा अहिले मुङ्सिर महिना नै छ। हाम्रो यहाँ पुस लागे पनि उहाँ त मुङ्सिरै छ। यो महिनामा जब सुरु हुन्छ, सूर्य जानुहुन्छ जब धनुष मासमा, धनु राशिमा, धनुष राशि भनिन्छ नि, धनु राशिमा सूर्य गएपछि धनुर्मास सुरु हुन्छ। त्यसपछि सबै गोपिनीहरूलाई भेला गरेर व्रत गर्ने है भनेर सबैलाई बोलाइबक्छन्। मार्गघडी दिङ्गल मदि निरेन्त नन्दालाल, मार्गशीर्ष महिना हो, चन्द्रमा परिपुष्ट चन्द्रमा हुनुहुन्छ, शुक्ल पक्ष लागेको छ, चन्द्रमा बढ्दै हुनुहुन्छ, राम्रो दिन छ। यस बेलामा पवित्र स्नान गर्ने इच्छा भएका व्यक्तिहरू सबैजना आउनु पर्यो। यशोदाको बालक रूपमा अवतार लिनेवाला, नन्द बाबाको पुत्रको रूपमा अवतार लिनेवाला जो भगवान भइबक्सिन्छ नारायण, नारायणने नमक्के परै तरुवान, भगवान उनी नारायणको हामी व्रत गरौँ, उनी नारायणको लागि स्तुति गाउँ। बिहानै उठेर भगवानको उनी नारायणको लागि नै हामी कपुर आरती गरेर व्रत प्रारम्भ गरौँ भनेर पहिलो दिनमै सुरु गर्नु। दोस्रो दिनमा व्रतको नियम राखिबक्छु, यो गर्ने यो नगर्ने, बिहानै उठ्ने, स्नान गर्ने, भगवानको सन्निधिमा जाने, नन्द बाबाको दरबारमा गएर कपुर आरती गर्ने, भगवानलाई उत्थापन गर्ने, स्वार्थ रूपले कुनै पनि वस्तुहरूलाई प्रयोग नगर्ने, घिउ दुध दही यस्ता चिजहरू आफूले स्वीकार नगर्ने, आचार्यहरूले नगरेको काम नगर्ने, जुन जुन आचार्यहरूले ठुलाले गरिबक्स्यो त्यही त्यही काम गर्ने, सत्पात्रमा, दीनमा, दुखीमा, दुखित भएका व्यक्तिहरूमा आफूले जति सक्यो त्यति हात उठाएर केही न केही उपहारहरू प्रदान गर्ने, यही नै धनुर्मासको नियम हो यो भन्नु। अब तेस्रो दिनमा के भन्नुहुन्छ त भन्दा तेस्रो गाथामा व्रत त गरियो, यसले के फल मिल्छ त? व्रत गरिँदैछ, एक महिनाको व्रत हो, के फल मिल्छ त भन्दा यो मार्गशीर्ष व्रतको फल के त भन्दा भगवत प्राप्ति नै मार्गशीर्ष व्रतको फल हो, अरू फल केही छैन यहाँ। भगवत प्राप्ति जस्तो ठुलो फल अरू के होला? त्यही पनि संसारका व्यक्तिहरूलाई केही त चाहिन्छ त भन्दा ठिक छ, त्रिविक्रम भगवानको हामी उपासना गरौँ। ओं युल घलन्द उत्तमन पेट पाडी, उत्तम पुरुष भइबक्सिन्छ भगवान त्रिविक्रम। अन्त वामन भगवान यहाँ त्रिविक्रम भन्दै बक्सिन्छ, उहाँ वामन भगवानै त्रिविक्रम बनिबक्सेको, एकैपल्टमा दुईटा अवतार। पहिले वामन बनेर सानो बनेर भिक्षा माग्न सवारीमा, भिक्षा आफ्नो लागि होइन अरे, ब्रह्मचारीले भिक्षा आफ्नो लागि माग्नु हुँदैन, गुरुको लागि माग्छ। त्यस कारणले भिक्षा माग्नको लागि ठुलो भएर पनि सानो हुनको लागि भगवानलाई लाज लागेन अरे। भिक्षा माग्ने कर्तव्य हो, भिक्षाम देही भन्दै बलि चक्रवर्ती कहाँ भगवान पुगिबक्छु, ल म दिन्छु भनेर प्रतिज्ञा पनि गर्नुभयो। गुरुले रोक्नुभयो, तर रोकिनु भएन बलि महाराज। पछि भगवानले ल म लिन्छु भनेर नाप्ने बेलामा तीन पद पृथ्वी नाप्ने बेलामा एक पाउले आकाश नापिदिइबक्स्यो, दोस्रो पाउले पुरा धरती नापिदिइबक्स्यो, तेस्रो खोइ त भनिबक्स्यो भगवान। यस्तो कथा आउँछ विष्णु पुराणमा, श्रीमद् भागवतमा। उनी भगवान लिने बेलामा चाहिँ, सङ्कल्प लिने बेलामा चाहिँ सानो बन्ने, अनि दान लिने बेलामा चाहिँ भगवान ठुलो बनिबक्छ।
उहाँ भगवानलाई उत्तम भगवान भनिन्छ। उहाँकै उपासना गर्नु उत्तमन, उहाँको उत्तम भनेको उत्तम पुरुषको, आफूले केही पनि नराखिकन सबै इन्द्रलाई प्रदान गरिबक्छ भगवानले। अलिकति म पनि राख्छु भने हुन्छ नि भगवान। त्यस्तो भगवानलाई उत्तम भगवान, उत्तम पुरुष भनिन्छ। धेरै लक्षण बताउनुहुन्छ। आफूलाई पनि सुख होस् अरूलाई पनि सुख होस् भन्ने व्यक्ति चाहिँ मध्यम अरे। आफूलाई दुःख होस् अरूलाई पनि दुःखै होस् भन्ने व्यक्ति चाहिँ अधम अरे। यहाँ भगवान त्यस्तो होइबक्छन्। उहाँ भगवानको यदि नाम हामीले उच्चारण गऱ्यौँ भने महिनामा 3 पल्ट पानी पर्छ, खेतमा प्रशस्त धानहरू हुन्छन्, अन्न गएर आकाशमा छुन्छ अरे, त्यस धानका गुच्छाहरू आकाशमा फल्छन्, सबैलाई हृष्टपुष्ट हुन्छ। धान खेतमा पनि माछाहरू प्रशस्त हुन्छन्, नाच्छन् आफ्नो सपरिवारसँग। तलाउमा पानी भरिन्छ, ठुला ठुला तलाउमा, पुष्करणीमा, दहमा, तालमा कमल फुल्छ, कमला भौराहरू भू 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 गरिरहेका हुन्छन्, सबैतिर रमाइलो हुन्छ, सबैलाई सुख प्राप्ति हुन्छ। पानी परेपछि अनेक प्रकारका रोग व्याधहरू पनि नष्ट हुन्छन्, 6 प्रकारका रोगहरू। त्यस कारण पानी पार्न जरुरी छ, यो व्रतमा पानी पर्न जरुरी छ भन्नु। चौथो दिनमा पानी कसरी पर्छ त? पानी पार्ने देवतालाई प्रार्थना गरौँ भनेर पानी पार्ने देवतालाई प्रार्थना गर्नुहुन्छ। हरिमणि कन्ना होन्नुनी कै करबेल। हे मेघ देवता, हजुर हामी प्रार्थना गर्छौँ, गोपहरूले हामीलाई व्रत गर्न भनेका छन्, यदि हजुरले पानी पारिदिनु भएन भने हामीलाई व्रत गर्नबाट या बाधा पार्छन् तिनीहरूले, नगर व्रत भन्छन्। भगवानको दर्शन गर, तिमीहरूले आरती गर, बिहान बिहान पूजा गर, तिमीहरूले गरेको व्रतले गर्दा पानी पर्नुपर्छ भनेर हामीलाई पहिले नै भनेका छन् ब्रजमण्डलका व्यक्तिहरू, गोपीहरूले। गोपीले प्रार्थना गर्नुहुन्छ भगवानलाई, भगवानको व्रत गरियो भने पानी पर्नुपर्छ, हे मेघ देवता पानी पार्नुहोस् भन्नुभयो। हुन्छ त, हजुरले आज्ञा गरेको अनुसार म पानी पार्छु मेघ देवताले भन्नुभयो, तर आफ्नो खुसी पानी नपार्नु रे, हामीले भनेको अनुसार पानी पार्नु। पहिले सुरुमा समुद्रमा गएर समुद्रको नुनिलो पानी आफ्नो पेटमा राख्नुहोस्। समुद्र जस्तो छ निलो समुद्र, त्यस्तै निलो बन्नुहोस्। अनि सुदर्शन चक्र जस्तो तेजिलो चमक्क चम्किनुहोस्, बिजुली चम्किनुहोस्। पाँचजना शङ्ख बजाएको जस्तो गरेर गम्भीर गर्जना गर्नुहोस्। अनि त्यसपछि सार्ग धनुषबाट निस्केको बाणहरू जसरी बढे, एउटा बाण हान्दा पनि भगवान्ले धेरै बाण हुन्थ्यो अरे क्या, त्यस्तै झरझर झरझर गरेर वर्षा गरिबक्स्योस् ब्रजमण्डलमा, सबैलाई कल्याण हुन्छ। यसरी बताउनुहुन्छ चौथो गाथामा। पहिलो गाथामा नारायणने भनेको तात्पर्य के त भन्दा परपुरुष भगवान, परतत्व। अर्कोमा भगवानको पादारविन्दको चिन्तन गरौँ। दोस्रोमा को त भन्दा पारकडलुल पैयत्तु इन्द्र परमन्नडी पाडी, क्षीरसागरमा शयन गरिबक्सने भगवानको हामी पादारविन्दको चिन्तन गरेर व्रतमा यस्तो यस्तो गर्छौँ भनेर प्रतिज्ञा गरौँ। परभ पछि विभव, अब विभव भन्ने हुन्छ त्रिविक्रम भगवानको उपासना गर्नु। चौथो दिनमा चाहिँ अन्तर्यामी भगवानको उपासना गर्नु। यी उपासनाहरूमा अलिकति कठिन हुन्छ अरे क्या, धेरै मेहनत गर्नुपर्छ। अब भन्नुहुन्छ पाँचौँ उसमा, पाँचौँ गाथामा भन्नुहुन्छ अन्तर्यामी भगवान उपासना गरेर अर्चावतार भगवान चाहिँ सर्वसुलभ भयो बक्सिन्छ अरे क्या, जहाँ जस्तो जुन रूपमा पनि भगवानलाई आराधना गर्न सकिन्छ, सजिलो अरे। साधना भगवानमा पनि, चित्रपटमा पनि, माटोको मूर्तिमा पनि, सुनकोमा पनि, धातुकोमा पनि, पत्थरमा पनि, काठमा पनि भगवान हुनुहुन्छ भनेर भनिसकेपछि बस यहाँ पूजा गर्न सकिन्छ। सजिलो र क्या भगवानको पूजा गर्न, अर्चावतार भगवानको पूजा। हे अर्चावतार भगवान, हजुरको हामी आराधना गर्छौँ, हाम्रो व्रतमा कुनै प्रकारको विघ्न बाधा नपरोस्, नहुन्। माया नै मन्नु बड मधुरे भन्नुहुन्छ। आश्चर्य कर्म गर्नेवाला भगवानको हामी उपासना गरौँ, उहाँको दिव्य पादारविन्दमा पवित्र भएर पुष्प अर्चना गरेर स्तुति गाउने हो भने भगवान प्रसन्न भइबक्सन्छ। हाम्रो व्रतमा कुनै प्रकारका विघ्न बाधा पर्दैनन्। जुन भगवानको चरणारविन्दले यमुना पवित्र हुनुभयो, यमुना पवित्र किन भएको त भन्दा भगवानले टेकी बक्सेको हुनाले यमुना पवित्र भयो। त्यहाँ यमुना गोपिनीहरूले स्नान गर्नु, भागवतहरूले स्नान गरेको नदीलाई पवित्र नदी मानिन्छ। माघ महिना प्रयाग जाँदैछन् नि, सबै आचार्यले नुहाएको ठाउँमा नुहाउने हो भने पवित्र भइन्छ। कुम्भ भनेको चाहिँ त हो, ठुला ठुला आचार्यहरूले गुरुहरूले स्नान गरेकोलाई महान तीर्थ भन्छ। गङ्गा त जानु आए पनि त हुने नि, त्यहीँ गएर किन नुहाउनु पऱ्यो त? त्यहाँ धेरै आचार्यहरू आइबक्सिन्छ, भागवतहरूले स्नान गरिबक्सिन्छ। त्यो ठाउँलाई पवित्र तीर्थ भन्दछन्। त्यसपछि अब अर्चावतार भगवानमा प्रेम भएका, अर्चावतार भगवानकै निष्ठा राखेका आफ्ना सखीहरूलाई बोलाउँदै बोलाउँदै आउनुहोस्, पूजा गरौँ, व्रत गरौँ, धनुर्मासमा यो जाडोमा भगवानलाई आरती गरेर स्नान गर्न जाउँ, आरती गरौँ, स्तुति पद्यहरू गाउँ, गोपिनी हो भनेर गोदामाजी आफूलाई गोपिनी बनाएर सखीहरूलाई उठाउनुहुन्छ। 6 देखि लिएर उठाउँदै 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 आइरहनुपर्छ। चराहरू कराए, ल उठ, मन्दिरमा घन्टी पनि बजिसक्यो, अब पनि सुत्ने हो, सुप्रभात गाइसक्नुभयो आचार्यहरूले। हरि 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 भन्दै कैङ्कर्यनिष्ठ र ज्ञाननिष्ठ दुई भागवतहरू आइसक्नुभयो, हेर नपत्याए, ढोका खोल, त्यो पनि उठिनन्। हो उज्यालो भएको छैन भन्छन् अरे, अल्छी लागेपछि नि उज्यालो भएको छैन, तिमीहरू त्यतिकै राति नै आयो, भगवान्को प्रेमले गर्दा तानियो तिमीहरू भन्थ्यो। भित्र खिले होइन, उठ ल आऊ, तिमीलाई नै लिन आएको, हामी सबै जम्मा भइसक्यौँ, तिमी उठ भने उठ्नुभयो, आउनुभयो। फेरि अर्को दिन पनि फेरि अर्कीलाई उठाउनुहुन्छ। किसु किसु चराहरू कराइसके, अर्का भारद्वाज नामको चरा, बाउनी चरो भन्छन् क्या त्यहाँनिर, बाउनी चरो कुच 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 गर्दै आयो अरे। भारद्वाज नाम गरेको पक्षी करायो। अमृत अमृत के अरे दही मथन गरेको ध्वनि पनि आउँदैछ। गोपिनीहरूले श्रीकृष्ण गोविन्द हरे मुरारी पनि भन्दैछन्। दहीबाट आएको आवाज पनि सुन्दिनौ, गोपिनले गाएको श्रीकृष्ण गोविन्द हरे मुरारी पनि सुन्दिनौ। मथन गर्दाखेरि हात चलाउँदाखेरि चुराहरू झप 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 बजेको पनि सुन्दिनौ। उठ, केशव भगवानको, नारायण भगवानको हामी उपासना गर्नको लागि तिमी सुतिरहने होइन, तिमीले पनि भगवानकै चिन्तन गर्न बसेकी छौ, तेजिली छौ तिमी, तेजस्विनी तेजमुडैयाय भन्नुहुन्छ। ती सखी पनि आउँछिन्, सम्मिलित हुन्छन् गोदामैसँग, गोपिनीहरूसँग। अर्को दिन पनि त्यसरी उठाउनुहुन्छ, पूर्वपट्टि उज्यालो भइसक्यो, अब उठ। भैँसीहरू पनि गाईहरू पनि सबै चर्न गइसके, शीतको घाँस चर्न गए। आफ्नो घरको पछाडिपट्टि फुलबारी जस्तोमा घाँस लगाएका हुन्छन् रे गोठाला गाईको लागि, गाई पालेकाले त्यही चर्न गइसके। कति सुतिरहे। मल्ललाई पछार्नेवाला भगवानको हामी उपासना गरौँ। ती पनि सखी आइन्, जम्मा भइन्, फेरि सम्मिलित भइन्, अगाडि बढ्नु। 6 गाथादेखि लिएर उत्थापनको क्रम चलिरहेको छ। अनि अर्को गाथामा अर्को दिन, हे मामाकी छोरी कति सुतेकी तिमी? हे माइजू, हजुरकी छोरीलाई चाहिँ निद्रा कस्तो सताएको रहेछ, हजुरकी छोरी त जति बोलाउँदा पनि बोल्दिनन्, लाटी पो छन् कि कान बहिरी पो छन् कि त्यस्तो। नन्द्रिचे बिडो वनन्दलो एव पेरुल मन्दिर पट्टालो, अथवा कसैले मन्त्र मुग्ध पो बनाइदिएको छ कि टुनामुना गराएर लट्ठ पारिदिएछ कि तपाईँकी छोरीलाई, उठाइदिनुहोस् न भन्ने त्यसरी सङ्केत गर्ने क्या। मामाकी छोरी भनेको के त भन्दा भगवानको भक्तलाई आफ्नो नाता लगाउनु रे क्या। फलानु भक्त फलानु भागवत मेरो आफ्नै मान्छे भनेर भन्नु रे, अर्का भनेर प्रयोग नगर्नु त्यो व्यक्तिहरूलाई, यी आफ्नै हुन् भनेर। आचार्यलाई भागवतलाई आफ्नो बनाउनु रे क्या।
नाता त छँदैछ नि आफ्नो, भने भागवत भएर पनि आफ्नो नाता बनाउने भने त्यो बलियो हुन्छ अरे क्या। सन्यासी हुनुभएको रामानुज स्वामीजीको भान्जा हुनुहुन्थ्यो दाशरथी स्वामीजी। दाशरथीलाई आफ्नो त्रिदण्ड बराबर हुन् मेरो दाशरथी भन्नुहुन्छ। मेरा भान्जा त्रिदण्ड बराबर हुन्। भान्जा नाताले भान्जा, अनि सम्बन्धमा के छ त भन्दा मेरो त्रिदण्ड बराबर हुने, त्रिदण्डको कस्तो मर्यादा हुन्छ। त्यस्तै वैष्णवलाई नाता राख्नु रे क्या वैष्णवसँग, मेरो आफ्नै हो भनेर भन्नु रे, त्यही भन्नुहुन्छ। गुरु परम्परा पनि त्यस्तो आउँछ। श्री पराशर भट्टार्य श्री रङ्गेश पुरोहित श्रीवत्साङ्कसुत। गुरु परम्परा पराशर भट्ट स्वामीको चनियनमा कुनै स्वामीका पुत्र होइबक्सन्छ भनेर फलानुको पुत्र फलानुको पुत्र भनेर भनिन्छ गुरु परम्परा पनि। सबैले त्यही भन्ने गरेको छ। परम्परा चल्छ नि माथिबाट आउँदै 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 होइन, कुनै कुनै परम्परा बाधुल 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 आउँछ, कुनै परम्परा श्रीवत्स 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 आउँछ, कुनै परम्परामा बानद्री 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 आउँछ, होइन? आउँछ कि आउँदैन? बानद्री योगी पदपङ्कज नित्य भृङ्ग, बानद्री योगी पदपङ्कज नित्य भृङ्गराजम इत्यादि शब्दहरू आइरहन्छ गुरु परम्परामा। आफ्नो आफ्नो परम्परा सम्झिनु, त्यहाँ परम्परामा फलानुको छोरो फलानुको छोरो फलानुको छोरो मेरो आचार्य गर्दै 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 आफ्नो आचार्यसम्म आउँछ त चाहिँ, अथवा आचार्यबाट माथि भगवान्सम्म पुग्नुहुन्छ। त्यस कारण यो सम्बन्ध चाहिँ यसले के गर्छ भन्नाले बन्धन गर्दैन अरे। त्यसैले रामानुज स्वामीजीलाई गोदामजीले दाजु भन्नुहुन्छ। अब गोदामले पनि दाजु भनिरहनु पर्ने त रामानुज स्वामीलाई, नाता छँदैछ नि शेषको नाता होइन, म मेरो दाजु होइबक्सिन्छ, मेरो गार्जियन होइबक्सिन्छ, मेरो अभिभावक होइबक्सिन्छ रामानुज स्वामीजीले। सुनमा सुगन्ध, सुन कति राम्रो हुन्छ होइन, देख्दै कति राम्रो, झन् सुगन्धयुक्त भएको बेला सुन कति राम्रो हुन्छ। वैष्णव त हुनुहुन्छ उहाँहरू, तर आफ्नो नाता यदि लगाइयो भने मेरो है मेरो आफ्नै हो भनेर फेरि हृदयबाटै नै सम्झिन्छ भने त्यो सुनमा सुगन्ध, त्यसको मोक्ष अवश्य भावी छ, फेरि संसारमा जन्मिनु पर्दैन। ती पनि आउँछन्, सम्मिलित हुन्छन्। हो यो ज्ञान भए कि कुनै सखीलाई उठाएको क्या, को त तिन सखीहरू भन्दा भूतम सरस्य महदाभय भट्टनाथ श्री भक्तिसार कुलशेखर योगी वाहन भक्ताङ हेऱ्यो परकाल, यी सबै यी दशालबार जय श्री दसैँ आलबारलाई उत्थापनको क्रम। अनि तिम्रो निद्रा भनेको कस्तो त, निद्रा त कुम्भकर्णको जस्तो निद्रा पो लागेछ तिमीलाई, तिमीले कुम्भकर्णलाई पनि जितिछौ तिमी निद्राबाट, कति निद्रा लागेको, उठ भनेर। कुम्भकर्ण भनेकै अगस्त्य ऋषिको ज्ञान जस्तै ज्ञान भयो कि भनेर सम्झाउनुहुन्छ। कुम्भकर्ण भनेको कुम्भबाट उत्पत्ति हुनुभयो क्या अगस्त्य ऋषि। एउटा घिउको माटाको घडामा घिउमा, गाईको घिउमा तेज राखेर त्यसलाई तातो पारेर हुर्काउनु भयो अरे ऋषिहरूले। त्यो फुटेपछि अगस्त्य ऋषि उत्पत्ति हुनुभयो। कस्तो अचम्म, आश्चर्य। त्यस्ता अगस्त्य ऋषिले भगवान यो द्रविड भाषालाई उत्पत्ति गराइबक्सेको तपस्या गर्दा यस्तो बताउँछ। त्यस्तो ज्ञानलाई पनि जित्ने वाली सखी कति निद्रा लागेको। त्यो निद्रा भनेको हामी जस्तो निद्रा होइन, त्यो निद्रा भनेको त ज्ञानको महान ज्ञानलाई, ज्ञानको अनुसन्धान अरे क्या, भगवानकै चिन्तन गरिरहने स्वभाव भएकी सखी उठ। त्यही क्रमले उठाउँदै उठाउँदै 11मा, 12मा, 13मा, 14मा, 15मा परकाल सूर्य, 16मा रामानुज स्वामीजीलाई हिजो होइन स्वामीजी उठिबक्छोस्, हजुर नायक भइबक्छन्छ। हाम्रो श्री वैष्णव सम्प्रदायमा नायक भइबक्सिन्छ रामानुज स्वामीजी। नायक भनेको बिच हो क्या, लकेट जस्तो। गुरु परम्पराको मालामा हजुर बिचमा भइबक्सिन्छ। महती गुरु पंक्ति हारयष्टि विबुधानाम हृदयङ्गमा विभाति, आचार्यहरू भनिबक्सिन्छ। ठुलो मालामा एउटा सुनको लकेट होइन, हिराहरू जडित भएको त्यो लकेट कति राम्रो हुन्छ, हुन्छ नि यहाँ झुन्डिने राम्रो पोते छ, तिलहरी छ, तिलहरीलाई शोभा केले दियो त, यो पोतेले पनि शोभा दिन्छ नि। त्यस्तै मालाको यो सुमेरु हुन्छ, सुमेरुको यो सबै दानाहरूलाई शोभा दिन्छ अरे सुमेरुले। सुमेरु रूपमा रामानुज स्वामी भइबक्छ। रामानुज स्वामीका पहिलेका आचार्य रामानुज स्वामीको शिरको सम्बन्धले मोक्ष हुनुहुन्छ। त्यसका नायक मणि भन्नुहुन्छ, नायक नायनिन्द्र को त उहाँ भन्दा नन्द बाबाको भवनको द्वारपालक भइबक्नुहुन्छ रामानुज स्वामी। नन्द बाबा भनेको भगवान, नन्दगोपको भवनको द्वारपालक रामानुज स्वामीलाई सम्बोधन गर्नुहुन्छ। नन्द बाबाले बचाएर राख्नुभएको छ अरे भगवान कृष्णलाई, हातमा भाला वर्षीहरू बोकेर मेरो कृष्णलाई दैत्यहरूले आक्रमण गरे जन्मेको दिनदेखि नै। जन्मिनुभन्दा पहिले नै कंसले मार्छु भन्थ्यो मेरो प्रभुलाई। जन्म भइसकेपछि पनि पुतना, तृणावर्त, अघासुर, बकासुर कतिवटा दैत्यहरूलाई भगवान्ले सबलाई परास्त गरिबक्स्यो। त्यो थाहा पाएर नन्द बाबाले भाला लिएर हिँड्नुहुन्छ, तरबार लिएर भाला लिएर भगवान्को लागि। आफू चाहिँ हिँड्दाखेरि कमिला मऱ्यो भने पनि कमिलाको पनि वैकुण्ठ सब गर्नुहुन्छ। कमिलाको वैकुण्ठ सब हेर्नु त, यहाँ हामी मुसा मार्छौँ, मुसाको वैकुण्ठ सब गरेको छ कहिले? मुसा मार्छौँ, साङ्ला मार्छौँ, मुसा साङ्लाको वैकुण्ठ सब कसले गरेको छ? कसैले गरेको छैन। सर्पलाई हाम्रो यहाँ कति ठुलो सर्पको काँचुली फेरेछ क्या, लामो, यहाँदेखि ऊ पर 6 हात लामो छ, 6 हात कत्रो लामो छ, लामन सर्प कस्तो बताउनुहुन्छ। त्यस कारण ती सर्पहरू मार्दा, भ्यागुतोलाई मार्दा, गडौलालाई मार्दा, किरा फटेङ्ग्रालाई मार्दा कसले वैकुण्ठ सब गरेको? शङ्खी किरा कति मर्छ। त नन्द बाबा यति सिधा अरे क्या, कमिला मर्दा पनि वैकुण्ठ सब गरिदिने। अरे कति कस्ता बाबा, यस्ता नन्द बाबा, त्यस्ता भवनका द्वारपालक भनेर कृष्ण भगवानलाई सङ्केत गर्नुहुन्छ गोपिनीहरूले। गोदामाजीले रामानुज स्वामीलाई भनेको हुन्छ। द्वारपालक भनेको भगवानलाई बचाउने वाला नै रामानुज स्वामी भइबक्सिन्छ। सम्पत कुमार भगवानलाई काखेमा ल्याएर जेलमा थुनेको जस्तो गरेर गोदाममा फालिदिएका थिए यवनहरूले। मेलकोटेबाट दिल्ली आएर दिल्लीबाट लगेर प्रतिष्ठा गराएर यदुगिरीमा यदुगिरीपतिलाई भगवानले पुत्र जस्तो मानिबक्स्यो, भगवानलाई छोरा मान्नुभएको थियो। उहाँको नामै हो यतिराज सम्पत कुमार। सम्पत भनेको सम्पत्ति, सम्पत्तिले युक्त भएको मेरो छोरो भनेको क्या को त? यतिराज रामानुज स्वामीको सम्पत्ति हो। भगवानलाई बोलाउँदा पनि यतिराज सम्पत कुमार भनेर बोलाइन्छ, केवल सम्पत कुमार मात्रै भनिँदैन। यतिराज मेलकोटेको भगवानको नाम यतिराज सम्पत कुमार हो, त्यस्तो बताउनुहुन्छ। फेरि त्यस्ता आचार्यको बस्ने ठाउँको भवनको द्वारपाल भन्नुहुन्छ। फेरि को त भन्दा कुरेश लासती जस्ता महान महान ज्ञानीहरू उठिबक्छोस्। जब आचार्यको उत्थापन भयो, आचार्यको आदेशले नै भगवान बसिबक्नुहुन्छ अरे। आचार्यको आदेश छैन, भगवान कहाँ बसिबक्नुहुन्छ? बसिबक्छन्। भगवान जब वनवास गइबक्छो, भारद्वाज ऋषिलाई सोधिबक्सिन्छ, भारद्वाज भगवान, हे गुरुदेव, हामी कहाँ बसौँ? कि भगवान बस्ने ठाउँ थाहा थिएन र? जङ्गलमा गइबक्सेको आफै आफ्नै सङ्कल्पले हैन, वशिष्ठजीको मुहूर्तलाई पन्छाएर, पिताजीको आज्ञालाई पनि पन्छाएर, एउटा मन्थराको भनाइले कैकेयीको वचनद्वारा पिताकै वचनलाई सार्थक मान्नुभयो भगवानले। कति षड्यन्त्र भयो त्यहाँ, कति होइन होइन पनि भने। लक्ष्मणले त भन्नुभयो थियो कैकेयीको वचनलाई हजुरले मान्दिन भने होइन प्रभु, छोडिदियो बक्सोस्, के मान्नु पर्यो त, राज्य मिल्दैछ प्रभु भन्दा पनि भगवान्ले भन्नुहुन्छ होइन, म त वनवास जान्छु। त्यस्तो गरेर वनवास गइबक्सेको परमात्मा होइन, भारद्वाज ऋषिलाई सोधिबक्सिन्छ कहाँ बसौँ, हजुरले मलाई कहाँ बस्ने आज्ञा हुन्छ? भारद्वाज ऋषिले भन्नुहुन्छ गएर चित्रकूटमा गएर बसिबक्छोस्। आचार्यको आज्ञा भएपछि मात्रै भगवान चित्रकूटमा गएर रहिबक्छ।
कथा प्रसिद्ध छ वाल्मीकि रामायण। त्यति भन्नुहुन्छ। उत्थापनको क्रममा आचार्यको उत्थापन किन त भन्दा आचार्यको ज्ञानबाट, आचार्यको आज्ञाद्वारा अर्चावतार भगवानकै हामी दर्शन गर्न पाउँछौँ हैन। यहाँ पनि यो जीयर स्वामी नआइदिएको भए हैन, जीयर स्वामीले थापना नगरिदिएको भए भगवान श्रीपति भगवान कहाँ आइबक्छ? त्यस कारणले आचार्यको आज्ञाबाट आइबक्सेको भगवानको ठुलो महत्त्व छ। सारा तीर्थहरू श्रीरङ्गम, द्वारका, क्षीराब्धि सैव सह भन्नुहुन्छ मोक्ष ग्रन्थमा। यहाँ भगवान नै हाम्रो लागि प्रयाग पनि हो, मथुरा पनि हो, वृन्दावन पनि हो, श्रीरङ्गम पनि हो, वेङ्कटाद्रि पनि यही हो। आचार्यको आज्ञाले थापना भएको भगवान हो। शुद्ध भएर हजुरका दिव्य पादारविन्दमा हामी आएका छौँ। हजुर आइबक्सोस्। आचार्यको उत्थापन भयो। हजुर सत्ययुगमा, त्रेतायुगमा, द्वापरमा, कलियुगमा हजुरले नै अवतार लिइबक्सन्छ। हामी आचार्य गुरु परम्परा भनेर आचार्यको सम्बन्धमा सम्बन्धित बनेर त्यही परम पवित्रता रे। आचार्यले आचार्यको आज्ञाद्वारा पालना गरेका शब्दहरू ती प्रामाणिक हुन्छन् अरे क्या। आचार्यले जे बोलेको छ त्यो चाहिँ प्रामाणिक हुन्छ। आचार्यप्रति भगवानकै त्यस्तो भाव राख्नु भगवानमा र आचार्यमा केही भेदै नभएको भनेर भन्छ। यस्तो भगवान निर्विशेषता प्रतिपत्तिशालिनः वयम, हामी कस्ता गोपीले के भन्नुहुन्छ, भगवान र आचार्यको कुनै प्रकारको भेद नगरेका हामी के गरेका परम पवित्र भएर आयौँ, उठिबक्सोस् भनेर उत्थापन भएपछि अब आज 17 दिन हो नि त, हिजो अस्तिको सारांश हामीले सुन्यौँ। अब हिजो अस्ति नआउला होइन, नसुन्नेलाई के गर्नु त अब भन्नुहुन्छ। अब यो प्रचार माध्यमबाट त धेरैले सुन्नुभएको छ, फेसबुकबाट। बत्ती त गएको छैन होला नि, बत्ती झ्याप्प झ्याप्प जान्छ, आज त छ होला बत्ती। अब के भन्छ त आज अम्बरमे भन्नुहुन्छ, वस्त्रदान दिनमा अत्यन्त सिपालु रे भगवान, नन्द बाबालाई भन्नुहुन्छ। भगवानको अवतार भयो, अवतार भएपछि ल वस्त्र ल्याऊ भनेर वस्त्र दिएको दे दिएको दे दिएको दे, यस्तो गरेर वस्त्र दिइबक्सो रे कपडाहरू जाडोमा। फेरि त्यो वस्त्र लिनेले अर्कोतिर गएर फेरि माग्नै परेन अरे। कति प्रशस्त हो, जिन्दगीभर पुगेन अरे कपडा, कति दिया नन्द बाबाले। छोरो भयो भनेर बुढेसकालमा छोरो भएको खुसीहरूले मनाउँदै अम्बरमे, अम्बर भनेको वस्त्र, अम्बरमे वस्त्र नै भने क्या। फेरि तन्नी रे, तन्नी भनेको जल, जलदान जल लिने भनेर ठाउँ ठाउँमा त्यो वृन्दावनमा गोकुलमा नि जति इनार खन्दा पनि इनारको पानी पनि नुनिलो आउँछ, कल बनायो कलको पानी पनि नुनिलो आउँछ। केवल अब यमुना नदीको पानी पिउन सकिँदैन, पहिले पहिले त पिउँथे, यमुना नदीको जल लगेर पहिले मठ मन्दिरमा त्यहाँ दाल, त्यो त्यसमा दाल पकाइयो भने दाल छिटो गल्थ्यो, नदीको शुद्ध जल थियो। अब नदीको जल शुद्ध छैन। त्यसैले नन्दबाबाले के गर्नु त भन्दा जहाँ जहाँ नुनिलो पानी छ त्यहाँ त्यहाँ पानीको व्यवस्था गरिदिनु, ठुल्ठुलो गाग्रामा जल ल्याएर, पवित्र जल ल्याएर, मिठो कहीँ कहीँ फेरि मिठो हुने जल ल्याएर त्यहाँ भरिदिने ठुलो माटाको गाग्रामा, अनि आधीसम्म बालुवा राख्ने, बालुवालाई चिसो पार्ने गर्मी महिनामा, अनि एउटा डाडु जस्तो बनाउने, डाडुले उभाएर सबैलाई पानी पिलाउने। नन्दबाबाले त्यसो गर्नुभयो। भगवान्को अवतारपछि पानी दिनु पर्यो भने पानी दिएको थिए सबलाई पानी, ब्रजमण्डलका 84 कोषका जति पनि छन् नि ब्रजमण्डलका सबले पानी पिउनु पाए। त्यसो भन्नुहुन्छ गोपिनीले भन्नुहुन्छ। वस्त्र दिने बेलामा वस्त्र मात्रै, जल दिने बेलामा जल मात्रै। सोरे भन्यो, सोरे भनेको अन्न, अन्न दिने बेलामा अन्न दिएको दिए दिएको दिए भयो भन्दा पनि दिएको दिए गर्दा अरे पर्वतै बनाएर दान गर्नु अरे। अन्नको पर्वत, अन्नकूट भनिन्छ नि, कुट भनेको पर्वत।
तिलको पर्वत यता हैन, चामल दाल तोरी गहुँ कति हो कति पर्वत हो क्या, थोरै पनि होइन, लग सबै। राजा हुनुहुन्थ्यो नन्दराज, नामै नन्दराज हो नि त, यशोदा मैया नन्दरानी हुनुहुन्थ्यो। सानै घर भए पनि राजा हुनुहुन्थ्यो, त्यो गोठको राजा, 84 कोषकै राजा, ब्रजमण्डलका राजा हुनुहुन्थ्यो। भगवान त राजकुमार, भगवानको अवतार भयो भनेर खुसियाली मनाउनु भनिन्छ नि, हात्ती दिए घोडा दिए और दिए पालकी, नन्दको आनन्द भयो जय कन्हैया लाल की भन्छ नि त, गाउँछन् नाच्छन्, त्यही हो आनन्द।
आनन्द
नन्दलाई आनन्द दिनेवाला भगवान सवारी हो। त्यो भन्नुहुन्छ अम्बरबे तण्डीरे सोरे अरम सेयुम, दिएपछि यो दिएपछि मलाई यसको केही फाइदा हुन्छ कि भनेर फाइदा हुने गरी दिएको होइन अरे नन्द बाबाले, धर्मद्वारा दान दिनु अरे, कुनै प्रकारको स्वार्थ नराखिकन दिनु रे, दिँदाखेरि आफ्नो स्वार्थलाई छोडेर दिनु रे, धर्मबुद्धिले दिनु। कसलाई भन्दै हुनुहुन्छ? नन्द बाबालाई गोपिनीहरूले। भो नन्द गोपाल, हे प्रभु, हेम्बेरुमान भनेको श्रेष्ठ, हे पूजनीय, हे नन्द बाबा, हे नन्द गोपाल, अडुन्दिराय उठिबक्सोस् भनेर नन्द बाबालाई उठाउँदै हुनुहुन्छ आज गोपिनीहरूले। यी गोपिनीहरूले मलाई पो उठायो भनेर नन्द बाबा चुप लाएर सुतिरहनुपर्छ, मलाई किन उठाएको, मलाई त होइन, मलाई त म कपुर आरती गर्ने तिमीहरू त आएका होइनौ, भगवान्लाई कपुर आरती गर्न आउने बेलामा चाहिँ बाबालाई उठायो। के भएछ त भन्दा दुई प्रकारको ढोका थियो अरे, एउटा ढोका बाहिर पर्खालतिर होइन लागेको छ नि ढोका, अनि मन्दिरमा पनि एउटा ढोका छ नि, अर्को ढोका, दुईवटा ढोका हुन्छ जहाँ पनि प्रायः। बाहिरको ढोकाबाट पालेलाई भित्र पस्यो, भित्र फेरि यो मन्दिरमा फेरि अर्को पाले बसेको छन्, उहाँबाट पनि भित्र पस्यो। यहाँ हेरेको त चारवटा ढोका छन् फेरि अलग अलग अलग। नन्द बाबा साइन गर्नेवाला जुन ढोका हो त्यो ढोकामा गएर अनि हे नन्द बाबा उठिबक्सोस् न भनेर, किन भन्दाखेरि उठाउनु चाहिँ भगवान्लाई उठाउनु खोजेका हुन् गोपिनीहरूले, तर यहाँ नन्द बाबालाई उठाउँदै हुनुहुन्छ पहिले। किन? हजुरको आज्ञाले भगवान हामी प्राप्ति गर्न चाहन्छौँ। अनि एउटीले भन्छन् होइन तिमीहरूले गल्ती गर्यौ, त्यत्रो ठुलो राजालाई नन्द बाबा उठ्नुहोस् भन्ने हो, तिमीहरूले मर्यादा छोड्यौ तिमीहरूले। पहिले पहिले त घरका ठुला व्यक्ति उठ्दैनन्, को उठ्छ त भन्दा आमाहरू उठ्नुहुन्छ, झाडु बडाहरू दिप हाम्रो हजुरआमाहरूले पहिले जल छरेर लोटाउनुहुन्थ्यो र क्या पिताजीहरू हजुरबाहरू हिँड्ने ठाउँमा, कस्तो चलन शिष्टाचार क्या। अनि अगेनामा आगो छ भने आगो सल्काइदिनुहुन्थ्यो, आगो बालिदिनुहुन्थ्यो, बत्ती बालिदिनुहुन्थ्यो, बढार्नुहुन्थ्यो, लिप्नुहुन्थ्यो, दैलो पोत्नुहुन्थ्यो नि। आमाहरूलाई उठाउनुपर्छ भन्नुभएछ गोपिनीहरूले, बुझे। अनि फेरि अर्को भाषाबाट अर्को पङ्क्तिले कोम्बनार केल्लाम कोडुन्दे कुलविलक्के, स्त्री जातिहरूमा अत्यन्त लक्षणले युक्त भएकी दुईटा कुलकी दीपिका, एउटा आफ्नो माइतीको कुलको, एउटा आफ्नो घरको कुलको। स्त्री जाति दुईटा कुलका दीपक हुन्छन् अरे। पुरुष जातिहरू एउटै कुलका दीपक हुन्छन्, राम्रो निस्क्यो भने होइन, राम्रो व्यक्ति ज्ञानी महात्मा भक्त निस्क्यो भने त्यही कुलको दीपक हुन्छ अरे। कोही छैन भने त कुलको दीपक कहाँ, कुलको दीपक नै भयो नि। अब कुलको दीपक हुन्छ नि एउटा व्यक्ति पुरुष, तर स्त्री चाहिँ दुईटा कुलका दीपक हुन्छन्। कसरी? आफ्नो माइती हो फलानाकी छोरी भन्छन् नि, राम्रो, कति ज्ञानी, कति शील स्वभावकी भन्छन्, माइतीको पनि प्रशंसा गर्छन्। त्यो आएर त घरमा पनि पो यिनले राम्रो गरिन्, तिनै आएर भनेर घरको पनि प्रशंसा, आहा कस्ती बुहारी, गतिली बुहारी रहेछन् भनेर घरकाले पनि प्रशंसा गर्छन् अरे। त्यसमा स्त्री जाति दुईटा कुलको दीपक हुन्छन्। त्यस्ती हे यशोदा मैया उठिबक्सोस्। जागृहि यशोदाई यम्बरु माटी, यम्बेरु माटी भनेको अत्यन्त मानिनी स्वामिनी परम पूजनीया यशोदा उठिबक्सोस्। यशोदाई अरिबुराई, यशोदाई भनेको हे यशोदा माता उठिबक्सोस्। यशोदाले पनि ढोका खोल्नु भएन, नन्द बाबाले पनि केही बोल्नु भएन।
होइन, हामीले गल्ती गऱ्यौँ क्या र, अब क्रम नछोडौँ भनेर गोपिनीहरू फेरि नन्दबाबालाई, यशोदालाई, अब त्यसपछि बलरामजीलाई उठाउन थाल्नुहुन्छ। नउठ्यो देखेर के गर्ने, उठाउनु पर्यो सबैलाई। अम्बरम मुडो तोङ्गी उलघलन्दा उम्बर कोमाने भन्दा ए भगवान्लाई भने अम्बर मुडो तोङ्गी, अब भगवान्लाई उठाउँ। अब यशोदा पनि उठ्नु भएन, नन्द बाबा पनि उठ्नु भएन, अब भगवान्लाई उठाउँ भएन। भगवान् हजुरलाई मै उठाउँदैछौँ कपुर आरती गर्नलाई। जुन दिनको ऊ हो गाथा हो, त्यही गाथाले कपुर आरती गर्नुहुन्छ अरे गोपिनीहरूले। हामी गर्छौँ नि प्रत्येक दिनको गाथाको आरती महत्त्वपूर्ण हुन्छ। फेरि त्यो गाथालाई फेरि आज भोलि भन्न सकिँदैन, जुन दिन भन्नु त्यही दिन गयो गयो, फेरि त्यो भोलिपल्ट भन्न पाइँदैन। यस्तो महत्त्व धनुर्मासको भन्नुहुन्छ। सारा लोकलाई नाप्नेवाला, तिनै लोकलाई नापिबक्सने हजुरको चरणारविन्द, यस्ता भगवान उत्तुङ्ग पादाब्ज विक्रान्त भुवन भन्नुहुन्छ। आकाशको पल्लो छेउसम्म नाप्नु पर्यो, ब्रह्मलोकको माथितिरसम्म। हे देवाधिदेव उलघनन्द उम्बर कोमाने, हे देवताका पनि देवता, उरुङ्गादु एडुन्दिराय, निद्रालाई छोडी बक्सोस्, उठी बक्सोस्। निद्रा विसृज्य समुत्तिष्ठ भन्नुहुन्छ व्याख्याकारले, उठी बक्सोस्। भगवानले भन्नुहुन्छ गोपिनी हो तिमीहरूले क्रमलाई बिगार्यौ अरे, क्रम बिग्रो भने भगवानले बोलिबक्छन् अरे, मर्यादा भङ्ग भयो भने। पहिले नन्दगोपाल, त्यसपछि यशोदा माता, अनि क्रमले बलरामजीलाई उठाउनुपर्छ, यिनीहरूले भगवानलाई उठाउन गए। भगवान चुप लाएर बसिबक्छ अरे। अनि उनीहरूले भन्छन् हो हामीले गल्ती गऱ्यौँ, बलरामलाई उठाउनु पर्ने थियो, भएको त अब क्रमै बिग्रे पनि बलरामलाई पहिले उठाउँ। अब बलरामपट्टि फर्केर भन्नुहुन्छ त्यहीँबाट, सेम्बोड कडललित सेल्वा बलदेवा, सम्पूर्ण सम्पत्तिको मूल भएका, ब्रजमण्डलका सम्पत्तिको मूल अरे बलरामजी। किन? बलरामजीको पाउ टेकिएपछि नि धरतीमा आएपछि, संसारमा आएपछि बल्ल भगवान सवारी परे। बलरामजी नआएको भए बलराम सातौँ गर्भ होइन, सातौँ गर्भ नजन्मेको भने त आठौँ गर्भको पालै आउँदैन थियो। त्यस कारण सातौँ गर्भ को त भन्छ, सातौँ गर्भ त बलरामजी भनिन्छ नि है। कति लक्षण के रहेछ, यसले पाउ टेकेपछि हाम्रो घरै सप्रियो भन्छ नि त, व्यवहारमा पनि त भन्छ नि, आहा कति लक्षण के रहेछ यो छोरी अथवा यो बुहारी। त्यो पनि छ सकल सम्पत्ति कन्दभूत दिव्य भूषणाढ्य पादारविन्द, यस्ता पाउ जसको पाउ टेकेपछि चाहिँ ब्रजमण्डलै फेरि ब्रजमण्डल बन्यो अरे। भगवानलाई पनि त्यही पादारविन्द टेक्दाखेरि भगवान पनि सवारी भयो। त्यस कारणले हे बलराम, सेल्वा बलदेवा, सेल्वा भगवान, हे भगवान, हे परम पूज्य बलदेवा, हे बलदेव, उम्बियुम नियुम, आफ्नो भाइ समेत हजुर पनि उठिबक्छोस्, उहाँलाई पनि र हजुर पनि उठिबक्छोस्, दुवैजनालाई। उहाँ भन्नुहुन्छ, यहाँ गोपिनीहरूले भगवानको नाम लिनुभएको छैन। आजको गाथा त्यस्तै प्रकारको छ। किन यसो भनेको छ भन्दा नन्द बाबाले कहाँ त्यस्तो जलको दान गर्नुभयो, कहाँ त्यस्तो अन्नको दान गर्नुभयो होला, कहाँ वस्त्रको दान दिनुभयो होला भन्दाखेरि नन्द बाबाको त हामीले देखेनौँ, तर भगवानले दिएको देखेको हुनाले जस्तो पिता त्यस्तै पुत्र हुन्छ भन्ने कुरा जानेको हुनाले हामीले नन्द बाबालाई भनेका हो। छोरा त्यति दानी हुनुहुन्छ भने पिता कस्तो हुनुहुन्छ होला भनेर एउटा तर्क गर्नु अरे क्या गोपिनीहरूले। भगवानले वस्त्र दिएको कहाँ देखे त गोपिनीहरूले भन्दा वस्त्र दिएको देखे त, द्रौपदीलाई वस्त्र दिनु भएन भगवानले, दिएको दिए दिएको दिए होइन, 1000 हात्तीको बल भएको त्यो पनि थाहा थियो नि है, दुशासन थाहा भयो नि, थुप्रीहरू क्या त्यो ठुलो हाम्रो मन्दिर जत्रै भएछ कपडाको थुप्रो लगाएछ। हो, यो भगवानमा यस्तो गुण देखेको हुनाले नन्दबाबा पनि यो गुण छ भने यिनीहरू गोपिनीहरूले नन्दबाबाको प्रशंसा गरिरहेको छन्। वस्त्रदातृत्व, भने वस्त्र दिनेवाला नन्द बाबा हुनु पनि हो। यति वस्त्र दिनु पऱ्यो नन्द बाबाले, कहीँ वस्त्र माग्नै परेन अरे, अरूसँग किन्नै परेन अरे बाहिरसँग। अनि फेरि तीर्थयात्री भन्छ, पानी दिनेवाला, कहाँ पानी दिनु भन्दा नन्द बाबाको त थाहा छैन हामीलाई, तर भगवान्मा यो गुण चाहिँ देख्छौँ हामी। नन्द नन्दने भगवती कृष्णले प्रसिद्धम प्रस्तुत तृतीय दातृत्वम, तिनैवटा गुण छ अरे भगवान। जलदान कहिले दिनुभयो त भन्दा जब महाभारतको युद्ध भइरहेको थियो, एक दिन त त्यो घोडाहरू हिँड्नै सकेनन्, विश्रान्ति छैन, राति पनि विश्रान्ति छैन, दिनमा विश्रान्ति छैन। भगवान्ले भन्नुहुन्छ अर्जुन तिम्रा घोडाहरू अब मर्छन्, अब पानी नखाए। के गर्नु त प्रभु? बाणले सबैतिर घेर म यो घोडालाई पानी पिलाउँछु, पानी पनि निकाल। बाण हान्नुभयो जमिनमा, झर्र बाणगङ्गा निस्क्यो तलैबाट। शक्ति त भएको नि अर्जुनमा। अब वरिपरि बाणले घेरिदिनु भयो रथलाई, पानी पिलाउनु भयो। अनि भगवान् आफ्नै नङले घोडालाई कोर्नु भयो क्या, पानी छाप्दै कोर्दै कोर्दै चिलाइदियो भने कनाइदियो। त्यही भन्नुहुन्छ महाभारतको युद्धमा ती वारुणास्त्र प्रयोग गरेर पानी निकालेर माथिबाट पानी पारेको भन्नुहुन्छ, आकाशबाटै पानी पार्नु पऱ्यो वारुणास्त्रबाट। कार्तमुन मुहिलुम करुविरैयुम भनेर भन्नुहुन्छ गोदामजीले पनि अन्नदानको विषयमा। भटनासूरीले मन्नर मरुह भन्ने गाथामा महाभारतको युद्धमा घोडाहरूलाई पानी पिलाउने वाला भगवान्ले यति पानी पिलाइरहेको छ, यति पानी पिलाइरहेको छ अरे। त्यो पानी दान दिएको महत्त्व गोपीहरूले बुझेका थिए। अनि नन्द बाबा पनि यही गुण छ भनेर भने। अर्को पनि एक दिन त पानी पार्नु भने भगवान्लाई मार्नको लागि इन्द्र देवताले होइन, 7 दिन 7 रातसम्म पानी पर्यो। त्यो पानी कहाँ गयो त भन्दा सुदर्शन भगवान्ले पानी सुकाइदिनु भयो अरे। अनि गोवर्धन पर्वतबाट पानी चुहुन्छ कि भनेर भगवान्ले वरिपरि डिल लाउनु पऱ्यो क्या, बाँध। यहाँ बाहुन डाँडा छ नि, बाँध डाँडा, बाँध डाँडा हो त्यसको नाम, बाँध डाँडा, बाँध डाँडा भन्छन् क्या, बाँध डाँडा हो नि त त्यो होइन, बाँध बनाएको डाँडा। त्यस्तै सर्पलाई वरिपरि शेषलाई बेर्न लगाएर ल यहाँको पानी चाहिँ यहीँ जम्मा होस् है भनेर 14 कोषको पर्वतमा जम्मा भएको पानी शेषले गुडुल्केर एक थोपा पनि बाहिर चुहाउनु भएन। 7 रात 7 दिनसम्म पानी परेको छ, त्यो इन्द्रले पानी पार्ने मेघको पानी नै सकिएछ। अब डुबे होला, हेर्न जानु पर्यो, सबै मरे होला, त्यो कृष्ण पनि मरे होला भन्दै हेर्नु त भगवान्लाई मार्नको लागि पानी परेको देवता, कस्ता देवता आजकल के भन्ने, देवताहरू पनि भगवान्लाई मार्न जान्छन्, जानी जानी
अहिले त भयो पाप।
अहिले पनि त केही छैन, कसो छैन भन्छन् नि, ईश्वर छैन भन्छ। देवता इन्द्रले देवताका राजा भएर पनि यो कृष्ण फुच्चेले गर्दा मेरो पूजा बन्द गराइदियो भनेर भगवान्लाई कस्तो शब्द बोलेका छन्। ती नन्द बाबाहरू पनि ठुल्ठुला भएर पनि कृष्णले भनेको मान्ने हो, गोवर्धनको पूजा गर्ने हो भनेर इन्द्र रिसाएर पानी पारे। त्यो पानी आशीर्वाद बाहिरको पानी सबै सुदर्शन चक्रले सुकाइदिनु भएछ। त्यो पर्वत बनाएको जुन पानी हो नि, त्यो पानी के गर्नु त भन्दा एउटा कुलो जस्तो बनाउनु भएछ। अगस्त्य ऋषिलाई बोलाउनु भयो, अगस्त्य ऋषि आउनु, तपाईँलाई मैले त्रेतायुगमा भोजन गराएको थिएँ सीताको हातबाट, तपाईँले भोजन गर्नुभएको थियो। भोजन गर्ने बेलामा तपाईँले पानी पिउनु भएको थिएन, तपाईँलाई म पानी पिलाउँछु भनेको थिएँ नि, ल आउनुहोस् पानी पिउनुहोस् भनेर। अनि शेषजीले पुच्छर र टाउको जोड्नु भएको रहेछ, यसो खोलिदिनु भएछ, कुलो भएछ क्या ठुलो नहर, मुख आ गर्नुभएछ अगस्त्य ऋषिले, पानी पिउनु भएछ। कस्तो कथा छ। भोजन गर्ने बेला पानी धेरै खानु हुँदैन, ग्यास्ट्रिक हुन्छ र अन्न पनि पच्दैन। भोजन गरिसकेपछि 1 घन्टा 1.5 घन्टापछि बल्ल प्रसाद पाइसकेपछि अनि बल्ल पानी पिउनु हो। त्यस कारण हो त्यस्तो पानी दिने भगवानमा स्वभाव छ, पानी दिने स्वभाव हो नि त त्यो। गाई चराउन जाँदाखेरि गोठालाले पानी लाँदैन थियो, भगवान्ले पानी लिएर गइपुग्छन् थियो, भगवान्को हातबाट त्यो गोठालाले पानी पिउँछ।
यो पानी दिने स्वभाव भगवानमा छ। त्यो भगवानमा छ भने कहाँबाट आयो त भन्दा भगवानमा छ भने त्यो नन्द बाबा कहाँबाट आएको हो त्यो भन्नुहुन्छ। त्यस कारणले नन्द बाबालाई पनि जल दान गर्नेवाला दुईटा गुण भने अब अर्को गुण बोल भक्तवत्सल भगवानको हजुर अर्को गुण है।
आयो सबै घाटमा गएर
अर्को गुण के त भन्दा अर्को गुण भन्नुहुन्छ यहाँ अन्न दिनेवाला।
यशोदामाको बहिनी।
अन्न कुन बेला दिनुभयो त भन्दा अन्न पनि गोपिनीहरूले भगवान्ले दिएको देखेको हुनाले नन्द बाबा पनि यो गुण छ भनेर पत्ता लगाउनु। कहाँ त भन्दा आङ्गिरस नाम गरेको एउटा यज्ञ गरिरहनु भएको थियो मथुरामा ब्राह्मणहरूले, विशेष यज्ञ, आङ्गिरस नाम गरेको यज्ञ ठुला ठुला विद्वानहरूले गरेका। भगवान्ले त्यो खाजा लान बिर्सिबक्सेको रहेछ, आफ्ना बालकहरूलाई सखाहरूलाई गोपालहरूलाई भनिबक्सेछ, ए बाबु हो यहाँबाट अलिक पर अभिदूरे भनेको टाढा नभइकन नजिकै भन्नुभयो क्या। ब्राह्मणहरूले आङ्गिरस नाम गरेको यज्ञ गर्दै हुनुहुन्छ, यज्ञको प्रसाद हुन्छ बाबु, यज्ञको प्रसादले सबै पापहरू सबै नष्ट हुन्छ। यज्ञ शिष्टासी नसन्चो मुच्यन्ते सर्वकिल विषय भन्छ शास्त्रले। भगवान्ले पनि बक्सिन्छ यज्ञको प्रसाद खानुपर्छ अरे खाँदाखेरि। त्यस कारणले भगवान्लाई भोग लगाएको प्रसाद जसले लिन्छ नि त्यो चाहिँ यज्ञको प्रसाद खाएको बराबर। अब भोग लगाएको प्रसादै नखाने भएपछि त अब त्यो ठिक भएन। वैष्णवले पानी पिउँदा पनि तुलसी राखेर पिउनु, त्यतिकै धारा दिएको ल पानी खाइहाल्नु भनेर होइन, गिलासमा भयो भने तुलसी पत्थर छोडेर भगवान्लाई अर्पण गरेर जल पिउनु। त्यो के हुन्छ त भन्दा त्यो यज्ञको प्रसाद हुन्छ। बिहानै बेलुका हामी यज्ञ गर्छौँ नि होइन, बिहानै भयो कति राम्रो टलक्क पारेर अलिकति पनि जुठो नभएका पात्र राखो, चोखो पारेर राखो, चुलो पोतो, फेरि भोलिपल्ट बिहान फेरि त्यो पात्रलाई फेरि कालो पारो, पकायो, भगवान्लाई भोग लगायो, त्यो यज्ञ। बिहान एउटा यज्ञ, बेलुका अर्को यज्ञ। कति पकाउनु पर्यो दिक्क लाग्यो भन्छन् आमाहरूले। 4 दिन लोग्ने मान्छेले पकाउनु त त्यो बेकारको भन्छन्। आमाहरूले गरेको त्यो यज्ञ अरे ठुलो यज्ञ अरे। बिहानको एउटा यज्ञ, बेलुकाको अर्को यज्ञ। आगो बालेर गरे त अनि यज्ञ भनेको। अन्न बनाएर भगवान्लाई परिपक्व भोग बनाउने यज्ञ। भगवान्ले लिइसकेपछि त्यो महान प्रसाद हो। प्रसादे सर्वदुःखानां हानिः। प्रसाद जब पाउँछ उसको भित्रको अन्तरात्मामा बसेका ती पापहरू पनि नि मनमा, बुद्धिमा, शरीरमा भएका सब पापहरू सब भाग्छन् अरे। भगवानको प्रसाद आयो भाग भन्छन् अरे ती दोषहरू, पेटभित्रका दोषहरू। त्यसैले भोग लगाएर निवेदन गर्नु भगवान्लाई, अनि त्यो भोग लगाएर दिनु। त्यस्तो अन्न चाहिँ भगवान्ले भनेको छ, यज्ञको प्रसाद लिएर आओ जाओ भन्यो। गए बिचराहरू, ब्राह्मणहरू स्वाहा स्वाहा गर्दै थिए। हामीलाई प्रसाद दिनु अरे, ब्राह्मण देवता हो अरे, म हात जोडेर यहाँबाट नजिकै बलराम कृष्ण आइबक्सेको छ, भोक लाग्यो हामीलाई, खाजा ल्याएन, हामीले प्रसाद दिनु पर्यो। यति लामो सुरो बोकेर तिमीहरूलाई अहिले प्रसाद, यहाँ पाती चढाएकै छैन, होम सकिएकै छैन, पूर्णाहुति गरेकै छैन भने ब्राह्मणहरूले थर्काए। बिचरा सानो साना बालकहरू भागे। भगवान्लाई गएर भन्छन्, कन्हैया तिमीले भनेको मानेको त हामीले ब्राह्मणले झन्डै मारेका थिए। कोसँग माग्यौ त? जो घरका मालिक थिए ब्राह्मणहरू उनीहरूसँग मागे भन्नु। गोपालहरूले भन्नु, बिचरा भगवान् ए लाटा हो, पुरुष जातिले दिँदैनन्, दिने त आमाहरूले दिने। पुरुष जातिसँग माग्नुहुन्छ तिनीहरू कठोर हुन्छन् क्या, हृदय कठोर हुन्छ, तिनीहरू दिँदैनन्। कोसँग माग्नु छ? आमाहरूसँग माग्नु पर्दैन त, भान्सातिर गएर। ए अब त फेरि गयो भने फेरि दिँदैन भने तिनीहरूले पनि दिएनन् भने ओ जाऊ त फरकै पर्दैन भनिपुग्छ। गए भान्सा पछाडिबाट, ब्राह्मणहरू नदेखिकन पछाडिबाट गएर ब्राह्मणी माता ब्राह्मणी माता भने ब्राह्मणी माताले झ्याल खोलेर हेरे, के हो बाबु हो भन्दाखेरि यहाँबाट अलिक नजिकै फलान ठाउँमा ठाउँ सङ्केत छ, त्यो फलान ठाउँमा भगवान राम र कृष्ण आइबक्सेको छ। राम भनेको बलराम, राम र रामानुज आइबक्सेको छ भन्नुहुन्छ गोपालहरूले। एउटा राम भनेको बलराम, रामानुज भनेको उनका अनुज भाइ, रामानुज भनेको कृष्ण भनेको। कुन ठाउँमा भन्दा फलान ठाउँमा।
भोक लागेछ, हामीले खाजा ल्याएनौँ, ल्याइदिनुहुन्छ भनेर। जाऊ जाऊ तिमीहरू ब्राह्मणले थाहा पायो भने अहिले तिमीहरूलाई पिट्छन्, गइहाल्यो तिमीहरू, हामी आउँछौँ भन्नु। दया लाग्यो। चाँदीका राम्रो थालीमा भोग लगाउन, यज्ञलाई भोग लगाउन ठिक्क पारेको वस्तुहरू साक्षात् यज्ञ पुरुष भगवान्ले लिनु भनेको त भगवान्ले नै लिनु हो। ल भगवान्ले नै मागी बक्सेछ भने ल हिँड दिदी बहिनी हो, सबले मचो गरेछन्, निस्केछ। त्यस्तो कथा छ होइन विष्णु पुराणमा, भागवतमा। यहाँ पनि त्यही भन्नुहुन्छ गोपिनीहरूले, एउटी दुईटी निस्किँदै सातवटी निस्किसकेछन्। आठौँ नम्बरमा चाहिँ त्यो मन्त्रको आहुति समाप्ति भएछ। स्वाहा भनिसकेपछि फेरि बोल्न मिल्यो नि। लामो सुरो राखेर दैलोको अगाडि ए कहाँ जान थाले के भन्दा आठौँ नम्बरकी गोपिनी चाहिँ त्यो ब्राह्मणलाई चाहिँ रोकेछन्। ब्राह्मणले कहाँ जान थाल्यो? उनले डरले थर्र काँपेछन्। कडा फेरि ब्राह्मण, मथुराका ब्राह्मणहरू कडा हुन्छन् क्या, दुध दही माखन मिश्री खाएका बलिया हुन्छन्, अग्ला अग्ला हुन्छ, यति लामो लामो जुङ्गा पालेका ब्रजमण्डलका ती चौबेहरू चतुर्वेदीहरू नि त्यस्ता हुन्छन्, अग्ला अग्ला हुन्छन्, मोटा मोटा हुन्छ। कहाँ जान थाले कि भनेर हकारेपछि त थच्चै भइसक्यो बिचरा डरले। बोकेकी थिइन् भगवान्लाई भोग लगाउन, पहेँलो वस्त्र पिताम्बरले ढाकेर चाँदीको थालीमा झरेछ भुइँमा, फलफुल रहेछ सब गड्कियो। ल यो बसिरहन्छ, उठ्नु त मिलेन भने फेरि स्वाहा स्वाहा गर्न थालेछ। के भएछ त भन्दा सबै दिदीबहिनी गए, उनीहरूले दर्शन गर्न पाए, म त अभागिनी रहेछु भन्ने मनमा परेछ। दुःख भएपछि प्राणै निस्केछ, होइन त, प्राणै गएछ। शरीरमा छ्याच्चै बसेछ क्या, बसेको बसै भएछ, शरीर लडेको छ। गए उनीहरू सातवटी जाँदैछन्, यी चाहिँ पहिले पुगिछन् अरे। आत्मा त छिटो हुन्छ, आत्मा छिटो हिँड्छ अरे। मनोगति, आत्माको गति विचित्रको गति हुन्छ। यहाँबाट वैकुण्ठ जाँदाखेरि कति छिटो पुग्छ भने नि, शरीर छुट्ने बित्तिकै फुतुक्क पुग्छ अरे। सबै लोकलाई पार गर्दै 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 मुक्त जीवात्मा पुग्नुहुन्छ। त्यसै गरेर भगवान्लाई उहाँ पुगेर म त भगवान्लाई खुवाउन पाएँ हुन्थ्यो, उनीहरूले त खुवायो होला भनेर यी पछि परेकीले चाहिँ सोधेर चाहिँ उनको आत्मा गएछ उहाँ, अनेक प्रकारको मेवा मिष्टान्नहरू राखेर आफैले भगवान्लाई खुवाउँदै रहेछ, भगवान्लाई, बालकलाई, बलरामलाई सबलाई खुवाउँदै रहेछ। हेर्नु, मनमा भगवान्लाई खुवाउन पाए हुन्थ्यो भन्ने भावना भएपछि शरीर छुटेर गएर आत्माले पनि खुवाउँदै रहेछ अरे। हो, त्यस्तो चिन्तन गर्नु भगवान्को। अझै आदि मार्गबाट म मोक्ष हुन्छु, आचार्य कृपाले म मोक्ष हुन्छु भने चिन्तन गरिरह्यो भने मोक्ष अवश्य हुन्छ। संसारै सम्झियो भने मेरो नाति फलानु ठाउँमा छ, दर्शन भेट गर्न पनि पाइनँ भन्यो भने त्यही नातिको छोरो भएर जन्मिन्छ, होइन, नातिनीको छोरी भएर जन्मिन्छ। मोक्ष हुन साह्रै गाह्रो छ। अन्त्य यामती सागति भन्छ, अन्त्यमा जस्तो प्रकारको बुद्धि गयो नि, जहाँ गयो त्यस्तै जन्म हुन्छ। मोक्ष हुन साह्रै गाह्रो। यी सखीहरू पुगे, अब पछि सातवटी पुगे। ए बहिनी तिमी त छिटो आइसक्यौ त, तिमी त पछि परेको थियौ भन्छन् अरे यिनीहरू, बोलिन। अर्कोपल्ट भने बोलिन। ब्राह्मणीहरू सबै लगेर सामग्री राखे, भगवान्लाई साष्टाङ्ग गरे। यी सबभन्दा पछि आए कि कुन बाटो आएछन् यिनले, भोजन पनि धेरै लिएर आएकी छन्, कसरी ल्याइने त? भगवान्ले भनिबक्सिन्छ, हे ब्राह्मणी माता हो, तपाईँहरूलाई स्वागत छ, आउनुहोस्। यी तपाईँसँग बोल्दिनँ अब, यी पहिले आए कि जुन यी बोल्दिनँ भन्छ। किन भगवान् भन्दा यी त आत्मा आएकी हुन्, यिनको शरीर त उहीँ छ, यज्ञ मण्डपमै छ, लडेछ, डराए यिनीहरू। के भयो भन्दा यिनको आत्मा मात्रै आएको, अब यिनी फर्किन तिमीहरू फर्केर जानुपर्छ। भगवान्लाई सब अगाडिपट्टि फिजाइदिनु भयो। भगवान्ले सबै आफैले बाँडी बक्स गरे ब्राह्मणीहरूले ल्याएको जुन अन्न हो नि, सब ती आफ्ना साथीहरूलाई आफ्नो भागमा बलरामजीलाई, गोपालहरूलाई सबलाई बाँडी बक्स। त्यस कारणले अन्नदान दिनमा भगवान अत्यन्त उदार भइबक्छ। अन्नदातृत्व भगवानको छ, अन्नदाता भनिन्छ नि। यो कथा सुनेपछि के भयो त? भगवान आफैले अरे कृष्ण सर्वेभ्योपि गोपालकेभ्य नित्यम वितरण प्रभु मुदे, भगवान खुसी भइबक्छ अरे सारा भागवतलाई अन्न दिएपछि। त्यसकारण सोरे अरम सेयुम धर्मको लागि अन्नदान दिएको। यी सबै गुण केमा छ? नन्द बाबामा छ। भगवानमा थियो र नन्द बाबामा आयो भन्नुहुन्छ। यशोदामा हजुर पनि उठ्नु पर्यो, त्यसै गरेर बलरामजी हजुर पनि उठ्नु पर्यो, भगवान हजुर पनि उठ्नु पर्यो। यो भनेको तात्पर्य के छ भन्दा उहाँहरूको उत्थापन भनेको के त, अर्थ के हो त यसको अर्थ भन्दा भगवानलाई जागृति गराएर भगवानको कपुर आरती गर्नु स्वरूप भनेको। उत्थापन गरिसकेपछि के गर्ने? कपुर आरती गर्ने, केही भोग लगाएर। गोपीहरू सबै आए, उपस्थिति भयो। यसको अर्थ के हो त भन्दा विशेष अर्थ बताइबक्सिन्छ गोदावरी। नन्दगोप भनेको को रहेछ त भन्दा नन्दगोप भनेको रामानुज स्वामी आफ्नो आचार्य, नन्दगोप भनेको आचार्य। जसरी नन्दगोपले भगवानको रक्षा गर्नुभयो त्यस्तै प्रकारले आचार्यले पनि भगवानको रक्षा गर्नु पर्यो। रामानुज स्वामीले सम्पत कुमारको भगवानको रक्षा गर्नुभयो। नन्दती इति नन्द, खुसी हुनुको नाम हो नन्द। अनि गाहा भनेको गाई, जसले गाई पनि पालेको छ त्यो व्यक्तिलाई गोपाल, गाई पाल्ने गोपाल भनिन्छ। नन्द सासो गोपाल नन्द गोपाल, यस्तो नन्द गोपालको व्युत्पत्ति। त्यस्तै गो शब्दको अर्थ चाहिँ ज्ञान भनिहाले, ज्ञानको भण्डार अरे रामानुज स्वामीजी। यति ठुलो ज्ञान, यति ठुलो ज्ञान, सारा संसारभरि ज्ञान फैलाएर सबलाई वैष्णव बनाएर रामानुज स्वामीजीको नाम लिने व्यक्तिलाई मोक्ष हुन्छ है भनेर भगवानलाई पनि प्रतिज्ञा गराएर सब चेतनालाई आनन्द दिनेवाला को त? नन्द बाबा रामानुज स्वामी। त्यसो भन्नुहुन्छ, ज्ञानमूलक आनन्दै आनन्दको भण्डार दिनेवाला। आनन्द छैन। अवतार लिबक्स्यो कहाँ कहाँ हो भूतपुरी, 4000 किलोमिटर पर। भूतपुरी भनेको 4000 किलोमिटर यहाँबाट, नेपालबाट। त्यति टाढा अवतार लिएर पनि हाम्रो हृदय पनि आनन्द दिनेवाला हो नि त रामानुज स्वामी। रामानुज स्वामीको सम्बन्ध छ हामीलाई, त्यस्तो भन्नुहुन्छ। आचरण गर्ने, पहिले पढ्ने, त्यसलाई अनि राम्रो ज्ञान गर्ने, अनि आचरणमा ल्याउने, त्यस्तालाई आचार्य भनिन्छ क्या। त्यस्तो आचार्यले के गरेको छ? पढाएर, बुझाएर, ज्ञानी बनाएर, शरणागति गराएर परम आनन्द दिने दिइबक्छ अरे वैकुण्ठमा। त्यस्तो भन्नुहुन्छ। पूर्वाचार्यको दिव्य सूक्तिहरूको परिपालक भइबक्सिन्छ रामानुज स्वामी। महान आनन्द दिनेवाला क्या, उहाँ वैकुण्ठको आनन्द दिनेवाला। त्यस कारणले नन्द बाबा भनिन्छ। अर्को पनि अर्थ बताउनु छ, नन्द बाबा भनेको सम्पत कुमार भगवानलाई दिल्लीको राजाले थुनेर राखेको थियो अरे। पछि भगवान रामानुज स्वामी आइबक्स्यो। सम्पत कुमार भगवान त राजकुमारीको खोपीभित्र हुनुहुँदो रहेछ, कथा सुन्नुभएको छ नि होइन। पछि लिएर गइबक्स्यो, प्रतिष्ठा गराइबक्स्यो, मेरो पुत्र समान होइबक्सिन्छ हजुर सम्पत कुमार। सम्पत भनेको सम्पत्तिको छोरो सम्पत कुमार नाम राख्नु भयो, यतिराज सम्पत कुमार नाम राख्छ उहाँ। त्यस कारणले भगवानलाई पनि आनन्द दिनेवाला क्या रामानुज स्वामी, नन्द गोपाल भनेको यो गो भनेको ज्ञान, नन्द गोपाल। त्यसमा नन्द गोपाल के त भन्दा अम्बरम, अम्बरबे भनेको जलमा के अरे वस्त्र मात्रै दिने भनेको आचार्यले पनि वस्त्र दिइबक्छ नि त, वस्त्र पनि दिइबक्छ। दिएको छ कि छैन? छैन भने खोज्नुपर्छ अरे वस्त्र। आचार्यबाट प्रत्यय भएको वस्त्र छ कि छैन भन्दा वस्त्र छ त, बिहान बिहान यहाँ राखिन्छ नि टाउकोमा, त्यो वस्त्र त हो, सबैलाई पुगेको छ कि नै होइन? सबैलाई पुग्छ नि वस्त्र त हो। त्यो वस्त्र दिनेवाला एउटा अर्थ हुन्छ। अर्को अर्थ भन्नुहुन्छ अम्बर शब्दको अर्थ हुन्छ आकाश। आकाश दिनेवाला भनेको कस्तो आकाश दिनुहुन्छ? परमाकाश दिनुभएको छ अरे। परमाकाश भनेको परमपद। आचार्य कृपाद्वारा परमपद हुने, भगवानले हामीलाई मोक्ष दिने होइन, कसले दिने? आचार्यद्वारा हामी भगवानका जाने। को हो तिमीहरू भन्दा म फलानु आचार्यको भन्न जान्नुपर्छ अरे। हो ल त्यसो भए जाऊ, आफ्नो आचार्यबाट परमाचार्य हुँदै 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 रामानुज स्वामीको हामीसँग नाता छ। रामानुज स्वामीको हौँ भन्ने बित्तिकै भगवानले रोक्न मिल्दैन। ल जाऊ त्यसो भए परमाकाशमा जाऊ। र परमाकाश ठुलो आकाश दिनेवाला भएको हुनाले रामानुज स्वामीलाई अम्बरमे, अम्बर दिनेवाला, वस्त्र दिनेवाला भनेको, वस्त्र भनेको आकाश।
परमाकाश भनेको त वैकुण्ठ, श्री वैकुण्ठ गोपेत्य। उहाँ गएर के गरेन? आकाशमा गएर यो अन्न हो, अन्न लिइबक्सोस् प्रभु, म अन्न हुँ, मलाई खाइबक्सोस् भन्नुहुन्छ अरे जीवात्माले। सबैले भन्नु, अहिलेदेखि बानी पार्नु, म अन्न हुँ भगवान्, हजुरले मलाई खानु पर्यो, हजुरको इच्छा अनुसार मलाई भोग गर्नु पर्यो, जीवात्माले भन्नु पर्यो। अब भन्न जानिएन भने त फेरि भगवान्ले फिर्ता पठाइदिनुहुन्छ कि के गर्नुहुन्छ? सिक्नु पर्यो नि त यहीँ होइन, यो स्कुलमा।
जान्नु पर्यो।
अहमन्नम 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 भन्नु पर्यो। भगवान् म अन्न हुँ, म अन्न हुँ, म अन्न हुँ। कसैलाई सुन्तला दियो भने सुन्तला कसरी खानु हजुर, कसरी खानु भने सोध्छ, भेटेपछि खाइहाल्छ नि, बोक्रा फाल्छ होइन, सोध्छ कसैसँग। अन्न भएपछि त खान मन छ भने यो सुन्तलालाई बोक्रा फाल्छ, भगवान्ले भोग लगाउँछ, बस केसर निकाल्छ खान्छ, भित्रको दाना फाल्छ होइन। त्यस्तै प्रकार यो अन्नलाई, यो सुन्तलालाई जसरी भगवान् मैले खान इच्छा गर्छु त्यसरी खान्छु। कसैले बोक्रीसँग खान्छ र पेट दुखेको निको हुन्छ भन्छ, यसलाई सट्ट अमनीय गर्नु, यसमा नुन पनि राख्नु, कालो नुन, अनि अलिकति के अरे त्यो खोतो लिएर कालो नुन राख्नु, अनि आगोमा सेकाउनु रे, अनि खानु रे, दाना फालेर जस्तै खोकी पनि निको हुन्छ। यो सुन्तलाले। सुन्तला खाएपछि खोकी लाग्छ भन्छ नि बुढाबुढी, होइन? जाडैमा हुन्छ सुन्तला, अब गरिब वैशाख महिना सुन्तला फल्छ र वैशाख जेठमा त फल्दैन।
आजभोलि मद्दिन खानु पर्यो।
त्यसो भन्नु सुन्तला खाने पनि नियमले खाने हो। उसले आफ्नो खुसीले खायो, नुन राखेर खायो कि अचार बनाएर खायो कि होइन, भुसीमा अचार हो, कति मिठो अचार हुन्छ, त्यस्तो पनि खायो। त्यस्तै हामी अन्न रे, यो आत्मा, हामी भनेको अन्न, यो शरीर होइन, आत्मा चाहिँ अन्न रे। कसरी भोग गर्नुपर्ने भगवान् हजुरले स्वीकार गरिबक्सोस्। दियो कसले त? दियो आचार्यले दिइबक्छ, भगवान् लिइबक्सोस्। कसरी कुन प्रकारले लिने हो त भगवान् जानिबक्छ। अहमन्नम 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 जीवात्माले भनेको भगवान्ले स्वीकार गर्छ। हो, यो कृपा गरिबक्छ कसले? रामानुज स्वामी। सीमान्त सिन्धुआप्लुतः भनेर भन्छ, दिव्यधाम प्राप्ति गराइबक्छ परमात्मा। यस्ता आचार्यलाई नन्द बाबा उठिबक्छोस्, ज्ञान दिइबक्छोस् हामीलाई, थियो यस्तो ज्ञान हामीलाई प्राप्ति होस्। म अन्न हुँ, भगवान् हजुरले मलाई भोग गरिबक्छोस् भन्ने भावना आउनु पर्यो भनेको क्या। अब यशोदा आमालाई उठाएको भनेको के त भन्दा आचार्य उठिसकेपछि आचार्यले के दिनुहुन्छ भन्दा आचार्य अष्टाक्षर मन्त्र दिनुहुन्छ। सारा सम्पत्ति र अष्टाक्षर मन्त्र भनेको त किन? मन्त्रो माता गुरु पिता भन्छ। मन्त्र चाहिँ आमा रे, गुरु चाहिँ पिता रे। मन्त्रो माता गुरु पिता, माता के गर्नुहुन्छ भन्दा माताले बालकलाई रक्षा गर्नुहुन्छ। त्यस्तै माता भनेको मूल मन्त्र हो भने मूल मन्त्रभित्र को छ बालक त भन्दा बालक भनेको भगवान रङ्गनाथै हुनुहुन्छ अरे। मूल मन्त्रभित्र, मन्त्रभित्र भगवान हुनुहुन्छ होइन। मन्त्र दिनुभयो आचार्यले, भगवान पनि दिनुभयो नि त। त्यस कारणले रामानुज स्वामीका नातेदारहरूले मोक्ष हुन्न भनेर कहिले पनि नसम्झिनु, मोक्ष हुन्छ। मन्त्रले पनि भगवानलाई जोगाएर राखेको छ अरे क्या, रङ्गनाथ भगवानलाई। यहाँ भगवान राख्छु भन्दै थिएँ, आज भ्याइएन, अब अहिले राखौँ। ठुलो भगवानको विग्रह लिएर आएको छ, गोदामजीको विग्रह। भोलिदेखि अलिअलि, भोलि त विवाह उत्सव हो नि होइन, त्यो हेर्नुहुन्छ। मन्त्रोपी भगवन्तम गर्भे बिभर्ति, मन्त्रले भगवानलाई गर्भभित्र थापना गर्नुहुन्छ। त्यस्तो प्रकारले आचार्यले मन्त्र दिनुभयो, मन्त्रभित्र भगवान विपक्षिन्छ। अब उठ्नुहोस्, यशोदामाको गर्भमा भगवान आइबक्छु, यशोदा आमाले भगवानलाई रक्षा गरिबक्छु, त्यस्तो बताउनु। त्यसपछि बलरामजीलाई उठाउनुहुन्छ। बलरामजी भनेको को त भन्दा बलरामजी भनेको मन्त्रको अर्थ अरे। पहिले पहिले भगवान, बलरामजी पछि पहिले भगवान। कस्तो भगवान त भन्दा त्रिविक्रम भगवान हो, ठुलो भगवान, सारा संसारलाई नाप्नेवाला, सद्बुद्धि प्राप्ति गराइदिनेवाला। अष्टाक्षर मन्त्रले सारा संसारलाई सृष्टि स्थिति प्रलय गर्ने शक्ति प्राप्ति गर्नुहुन्छ अरे। मूल मन्त्रमा त्यही शक्ति छ। त्यस्तो आचार्यले कृपा गरेर हामीलाई थपक्क दिइबक्छ अरे मन्त्र, हैन। गायत्री मन्त्रले त केवल यो जनैको लागि मात्रै गायत्री मन्त्र जपे हो, ब्राह्मणत्व सिद्ध गर्नलाई, क्षत्रिय सिद्ध गर्नलाई, वैश्य हुनको लागि तिनटैले ब्रह्म गायत्री जप्छन् नि जनै लगाउनेले। केवल यो शरीरको लागि मात्रै जपिएको हो त्यो, कुललाई रक्षा गर्नको लागि गायत्री मन्त्र।
गायत्री मन्त्रले मोक्ष दिने होइन। मोक्ष केले त भन्दा मोक्ष त आचार्यबाट प्राप्ति भएको अष्टाक्षर मन्त्रले नै दिने हो। जनै लगाउने गायत्री जप्छन् क्या, त्यो भनिन्छ। श्रीम अष्टाक्षरी मन्त्रले भनिन्छ तावत वैष्णव कुल प्रसवित्री अस्मदाचार्य परम्परा भी अनुसन्धीयते। वैष्णव कुललाई जन्मै दिने अरे अष्टाक्षरी मन्त्रले। शरीर मात्रै भएर आत्मा पनि चाहियो त। शरीर भनेको गायत्री मन्त्र चाहिँ शरीरलाई रक्षा गर्नेवाला, अष्टाक्षर चाहिँ आत्माको रक्षा गर्नेवाला दिइबक्स्यो आचार्यले। त्यसको अर्थ जे हो नि, भगवानकै हामी हौँ, भगवानकै परतन्त्र हौँ भन्ने अर्थ चाहिँ मूल मन्त्रभित्र भगवानको वास छ अष्टाक्षरभित्र भनिन्छ हो। त्यसपछि बलरामलाई उठा पनि गर्नुहुन्छ। बलरामको भनेको के त भन्दा अर्थभित्रको अर्थ अरे। अर्थ के त भन्दा हामी भगवानका हौँ, म भगवानको परतन्त्र हुँ, म भगवानको शेष हुँ, म भगवानको दास हुँ। त्यति मात्रै भएर पुगेन अरे, म आचार्यको पनि हुँ, भागवतको पनि हुँ। जबसम्म भन्दैन नि तबसम्म त्यसको स्वरूप र बाँचेको हुँदैन अरे। त्यसो भन्नुहुन्छ। धेरै प्रमाण दिनुहुन्छ। अष्टाक्षर मन्त्रभित्र के छ त भन्दा कैङ्कर्य गर्छु भने भगवानको कैङ्कर्य मात्र होइन, भगवानको कैङ्कर्यको भित्र पनि भागवत कैङ्कर्य हुन्छ अरे। मन्दिर बनायो, भगवान्लाई मात्रै भोग लगायो, अनि ती भोग लगाएको वस्तुहरू भागवतलाई दिएन भने के अपराध लाग्यो त। भागवत शेषत्व पर्यन्त जानु पर्यो क्या, भागवतलाई खुसी पार्नु पर्यो। यी कथा नसुनिकन कैङ्कर्य गरेछन् नि, भोलि भोलि उत्सवको लागि तयारी हुँदैछ। मान्छेले भन्छ यो मन्दिरका मान्छे कथै सुन्दैन भन्छन् नि, किन नसुनेको त? कैङ्कर्य बनिष्ठ भएको अरे। त्यो कैङ्कर्य कसको लागि त भन्दा भगवान्लाई भोग लगाएर भागवतहरूको लागि तयारी पार्नको लागि। त्यो भनिन्छ भागवत शेषत्व पर्यन्त नै अष्टाक्षर मूल मन्त्रको वास्तविक अर्थ अरे क्या। त्यस कारणले हजुर पनि उठिबक्सोस् अनि भाइलाई पनि उठाइबक्सोस्। यसको अर्थ अलिकति पनि बलरामलाई नछोडिकन एक दिन भगवान् गाई चढ बाछो के अरे गाई चढ्न सवारी भएको त भकुन्डो खेल्न मन लागेछ, भकुन्डो पानीमा पऱ्यो, हाम फाल्नु पऱ्यो कालिय दहमा, कति आपत्ति पऱ्यो। धेरै भन्नुहुन्छ एकदा तु बिना रामम कृष्णो वृन्दावन ययो, विष्णु पुराणमा। त्यस कारणले आचार्यद्वारा नै भागवत के अरे भागवत शेषत्वद्वारा नै मूलमन्त्रको अनुसन्धान, त्यो अनुसन्धान गरेपछि भगवानको भइयो, भगवानको अनुसन्धान भइसकेपछि त्यो कसले दियो त? मन्त्रले दिनु। मन्त्र कसको आत्मा छ? आचार्यको आत्मा छ। आचार्य खुसी भएपछि भयो मोक्ष पनि पाइयो, भागवत शेषत्व पनि पाइयो। त्यस्तो प्रकार यस्तो प्रकारको ज्ञान हामीलाई दिइबक्स्योस्। भागवत शेषत्व रूपस्य अर्थस्य ज्यायस्त्वम, भागवत शेषत्वको रूप जुन अर्थ हो त्यो अर्थ चाहिँ श्रेष्ठ हो। भगवत शेषत्व रूपस्य अर्थस्य अपरत्वम, भगवानको म शेष हुँ, भगवानको म दास हुँ भने चाहिँ त्यो सानो खालको स्वभाव अरे, नबुझेकाले भगवानको दास भन्छन् अरे। बुझेकाले के भन्छन्? बुझेकाले रामानुज दास भन्छ, रामानुज दासी भन्छ।
जोसँग शक्ति छ बुझ्ने अर्थ बुझ्ने भित्र ज्ञान छ त्यसलाई चाहिँ त्यो हुन्छ, नबुझ्नेलाई यो सोच।
त्यही भएर त नबुझ्ने पनि मान्नु पर्यो। मन्त्रभित्र भगवान अष्टाक्षर हुनुहुन्छ, अष्टाक्षर मन्त्रभित्र भगवान रङ्गनाथ हुनुहुन्छ, रङ्गनाथलाई पालना गर्नेवाला रामानुज स्वामी चाहिँ यो बक्सिन्छ, उहाँका हामी दास हौँ। त्यसको अर्थ त्यति सम्झिनु, अनि यसले चाहिँ हामीलाई मोक्ष दिन्छ, भगवानको शेष र भगवानको परतन्त्र हौँ। अब त्यसपछि आचार्य भागवतको पनि परतन्त्र हौँ भन्ने बुद्धि भएपछि भगवानले मोक्ष दिइबक्छ। त्यति भन्नुहोस्। भागवत गोष्ठ्यस्य अनि प्रकटनम सुपपन्नम अस्य प्रबोधनम यत्कृतम अत्र तद्यत भागवत शेषत्व अनुसन्धानात् नातिरिच्यते। केवल हजुर पनि हजुरको भाइलाई पनि उठाउनु भनेको के त भन्दा हे बलरामजी हजुर उठेर हजुरको भावलाई भनेको भागवत शेषत्व पर्यन्तको ज्ञानलाई पनि आफ्नो मनमा जागृति गरौँ भनेर आज गोदामजीले भनेको छ। सर्वस्वोदार नन्द प्रभुवर भगवन् जागृहि स्वामिनि स्त्री रत्न श्रीमद् यशोदे त्यज शयन रुचिं लोकविक्रान्त पाद स्वामिन् देवाधिदेव त्यज शयन रुचिं रौहिणेय प्रसिद्ध्यति सौभाग्योतिष्ठतूर्णं सममनुजस्येत्युषिषिं नौमि गोदाम। त्यति गोदालाई के भन्नुहुन्छ भन्दा यतापट्टि नन्द बाबा, त्यसपछि यशोदा माता अनि भगवान बलराम, यो रूपमा होइन। उतापट्टि के छ?
भन्दा पहिले नन्दबाबा भनेको आचार्य, आचार्य प्रसन्न भएपछि अष्टाक्षर महामन्त्र यशोदा, यशोदाले भगवानलाई गर्भमा राखेर जन्माएको जस्तो गरेर मन्त्रले भगवानलाई जन्माइबक्छ अरे, मूल मन्त्रले। त्यो भगवानको उत्थापन भइसकेपछि भगवानको भएको त्यो अर्थ चाहियो अरे। अर्थ भनेको त अर्थ भनेका भगवान। त्यसपछि उता बलरामजीको भन्दा बलराम भनेको त भन्दा भयो अर्थको पनि अर्थ अरे क्या। भगवानको मात्रै म शेष हुँ, भगवानको मात्रै म दास हुँ, भगवानको मात्र म कैङ्कर्य गर्छु भन्ने भावना मात्र नभएर आचार्य पनि भागवत पनि मैले कैङ्कर्य गर्नुपर्छ, उहाँको पनि म दास हुँ, उहाँको पनि म परतन्त्र हुँ भन्ने सम्झिनु नै यो सत्रौँ गाथाको सारांश हो। कर्कटे पुरोहलुन्याम तुलसी काण्डोद्भवाम पाण्डे विश्वम्भराम गोदाम वन्दे श्रीरङ्गनायकीं नीलातुङ्गस्तनिगिरितटीं सुप्तमोद्बोधकृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्ध्यमध्यापयन्ति स्वशिष्टायां शशि निगलितं यावनात् कृत्य भुङ्क्ते गोदा तस्यै। त्यहाँ कपुर आरती केही छ त्यहाँ।
आरती यहाँ छैन।
गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः।
अहिले भोग लागेकै छैन बाल।
ए भोग लगाउनु बाँकी हो।
हजुर।
जय श्री ल श्री गोदारङ्गनाथ भगवानको।